सुनौलो नेपाल परिकल्पनाको यो मेरो अर्को गाई जात्रामा सम्पूर्ण जनहरूमा, नेपाली मनहरूमा यो गाई जात्राको महाकुम्भमा स्वागत छ। प्रेमराज लामिछानेको गाई जात्रा पानी जहाजमा आउनुहोस्, जलयात्रा सुरु गरौँ। अब 2 वर्षमा पानी जहाज ल्याउँछु भन्थे ओली, 2 वर्षमा पानी जहाज ल्याउँछु भन्थे ओली, जे मन लाग्यो त्यही बोल्ने ठेगान नभए बोली। धाराबाट ग्यास दिन्छु भन्थे पहिले पहिले, सुती सुती खान दिने कुरा छोडे अहिले। चाइनाबाट रेल आउँछ, भारतबाट तेल, कुरै त हो सम्धिज्यू सत्तामा जाने खेल। भारतलाई गाली गोर फल्दो फाप्दो भयो, अब अरू के के हुन्छ हेर्न बाँकी रह्यो। मोनोरेल मेट्रो रेल छुक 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 रेल, हँसाएरै बुढाले निकालिदिन्छन् तेल। सेरे दाईलाई ओली बाले देखाइदिए ढेल, प्रचण्डसँग कतिको गर्न सक्छन् मेल। माओवादी बढारिने सम्भावना थियो, रेणुलाई सेरे दाईले मेयर बनाइदियो। एमालेको पुच्छर समय तर्यो माओवादी, काङ्ग्रेसलाई खतरा खुत्रुक पार्यो आधा आधी। विवेकशीलको सिल तोडियो काङ्ग्रेसको झिल, कम्युनिस्ट बन्या कम्युनिस्ट रहेछ जहाँ छाम्यो त्यही गिलै गिल। बोल्नेको पिठो बिक्छ काङ्ग्रेस भयो टाट, सेरेलाई अघि सार्यो अब सिक पाठ। बाबुराम लौरो बोकी कमण्डलु बोक, बनारसको आश्रमभित्र राम राम घोक। हाम्रो भन्दा कान्छो देश जापान कहाँ पुगिसक्यो, हामी भने जहिले स्वाट विकासे मूलै सुकिसक्यो। ए प्रभु येशू, ए अल्लाह, छरछिमेकी नै निस्किए झल्ला। जय श्री शम्भो पशुपतिनाथ, यता पनि मचाइदेऊ हल्ला खल्ला।
लटपटिने जिब्रो उनको बोली नबुझिने, भाषण गर्छन् लरे बरे केही नसुनिने। सातौं पटक प्रधानमन्त्री हुने रहेछ, पाठो काट्या भाकल गर्या सबै खेर गैछ। छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर।
वाइ वाइ, म नआउँदै गाईजात्रा स्टार्ट गर्छस् म्या, तँलाई यही मादलले बजाइदिउँ, अलि पर जा। ल अब सुरु गर भजन कीर्तन।
न त बोल्ने ढङ्ग तिम्रो, न त बुद्धि राम्रो, कुर्सी भने अराइरहन्छौ जाति बिति चाम्रो। कार्यकर्ता दुखी भए तिम्रो बेहोराले, घोक्र्याएरै निकालिदिन्छौ भन्न थाले। छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर।
राष्ट्रसेवक नाम जसको छ उनको काम हैकमबाद, यिनी मध्ये कतिले राष्ट्रको सम्पत्ति पारेको पारै छन् बर्बाद। आफ्नै घरको सम्पत्ति चोरेर धनी बन्ने बुद्धि कस्तो, हाँगाको टुप्पामा बसेर ठेलो काट्ने महामूर्ख जस्तो। काम कसैले गर्दैनन् अझ हुन्छ सम्मान दलाली र घुसखोरीलाई। टुक्रा टुक्रा पारिएका छन् खेती गर्ने खेतबारीलाई। एउटा साबुनमा 1 रुपैयाँ बढी लिए हुन्छ अरे काला बजार, 1 लाखको घडेरी 20 लाखको बेच्दा त्यता किन जाँदैन नजर। कसले भन्छ हाम्रो मुलुक पछाडि छ, कसले भन्छ हाम्रो मुलुक पछाडि छ, अरू देशभन्दा ठ्याम्मै 5 महिना अगाडि छ। भदौमा तीज हुँदा वैशाखमै गीत घन्किन्छ, दसैँलाई पनि अब ओरै सार कसले असोज पर्खिन्छ। अनेकन रूढिवादीले झेलिएको यो हाम्रो समाज, आफ्नै दिदीबहिनीलाई बोक्सी भन्दै हिँड्ने लौ हेर तमास। गरिब निमुखामाथि भएको अत्याचारलाई रोक्नै पर्छ, समाजका भ्रष्ट व्यक्तिहरूलाई अब छानी छानी गोली ठोक्नै पर्छ। रामलाई पनि आलोचना गर्ने रावण वंश झैं, धुर्मु सुन्तली जस्तालाई पनि आलोचना गर्ने छन् यहाँ कंस झैं। आफ्नो घरबास बेचेर गरिबहरूको बस्ती बसाउनेलाई, आफू जली जलीहरूको मुहार हँसाउनेलाई सम्मान र इज्जत गर्न जानिएन भने यदि यस्ता देशभक्त र जनसेवकहरू भेटिएलान् र कति। जस्तो देख्यो उस्तै लेख्यो र बोल्यो नडराई, अन्यायको बिगुल फुक्ने जनता माझ कराई। देशभक्त र निर्भीक पत्रकार रवि लामिछाने, तिमी जस्तालाई नेताले नमाने पनि जनताले देउतै ठाने।
चार चार पटक प्रधानमन्त्री बन्यौ पनि हेर, काम केही लछारेनौ समय मात्रै खेर। रहेछ तिम्रो 24 घन्टे ट्वाङ्रो खाने बानी, आर्जु पनि सितनसँग टुच्च पारिरहने। छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर। पैसा लिई टिकट बेच्यौ, भोट किन्न खोज्यौ, सुशासनमा ध्यान दिएनौ, गुन्डागर्दी रोज्यौ। स्वच्छ छवि हुनेहरू पछि पारी पारी, दारू खाएर नाच्न थाले तिम्रै वरिपरि। छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर, काङ्ग्रेसलाई खतम पार्यौ, छोड्देऊ शेरबहादुर।
नेपालमा पनि विश्व हल्लाउने खेलाडी जन्मिएकै छन्। क्रिकेटका पारस र सन्दीपले इतिहास रचेकै छन्। व्यक्ति व्यक्ति सचेत र इमान्दार बन्नै पर्छ। गल्ती गर्ने ठग दलालहरूको अब खाल्डो खन्नै पर्छ। खाद्यान्नमा मिसावट छ, फलफुल तरकारीमा विष। यस्ता अपराधीलाई तहलाउन पशुपतिनाथ उठाउ तिमीले रिस। दाई भाइ आमा दिदी बहिनी कसैमाथि दया गर्दैन। आफ्नो स्वार्थमा अरूलाई रुवाउने किन मर्दैन? धन जम्मा गरेर कतिन्जेल सुख भोग गर्नेछौ। ए बाबा, आखिर तिमी पनि त एक दिन मर्नेछौ। बाँचेकालाई खुसी साथ बाँच्न दिनुपर्छ। सबै नेपालीले अब सद्बुद्धि र विचार लिनुपर्छ। अरूलाई दुःख दिनेले आफू खुसी हुन पाउँदैन। यस्तो कुरा तिम्रो दिमागमा किन आउँदैन? दुधमा पानी मिसाउनु त के कुरा, युरिया पनि मिसाएको पाइयो। पोषण खान्छु भनेको कठै बरै विष पो खाइयो। समाजका धेरैभन्दा धेरै मानिसको भ्रष्ट भइसक्यो मती। नेतालाई मात्र गाली गरेर हुन्छ अब कति? तैपनि देश चलाउने प्रधानमन्त्री र मन्त्रीको स्वार्थ बिलाओस् अब। गल्ती गर्नेलाई कडा कारवाही गर्न जुट्नै पर्छ सब। समाजका प्रत्येक व्यक्तिको वर्षेनी सम्पत्ति छानबिन गर्नै पर्छ। अकुत सम्पत्ति र मोज मस्तीको सम्पत्ति खोसेर देशमा भर्नै पर्छ। कि त राज्यको ढुकुटी खाने, कि त सुकुटी जंगली जनावरको, कि त सुन तस्करी गर्ने, मानव तस्करी गर्ने अपराधीको। समाज हाम्रो अपराधै अपराधले जेलिएको छ। राजनीति राष्ट्रहित भन्दा आफ्नै स्वार्थमा खेलिएको छ। समाजको यस्तो विकृति हटाउन कोही छ भने सरकार नेपालीहरूको आँसुपछि शान्ति स्थापना गर्ने त्यही हो ईश्वर।
फास्ट ट्र्याक भारतलाई फेरि सुम्पिँदैछन्, रेलसँग द्रुत मार्ग साट्न खोज्दैछन्, चीनसँग नजिकिने बाटाहरू रोक्न बेला बेला मोदी आउँछन् चाराहरू फ्याँक्न। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। हे नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। रेल अनि पानी जहाज ल्याउँछु भनिहाले, सुशासन र समृद्धिका कुरा धेरै गरे। कुरा गर्न सजिलो भो चुनावको बेला, अब धेरै कुरा गरे अब परे फेला। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। हे नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी।
चैत वैशाखको खडेरीमा खेत खेतमा हिँडेका खेताला झैँ थरी थरी लुट्न र ठग्न झुमिएका छन् घडेरी किन्ने र बेच्नेका वरिपरि। अधिकृत सचिव जस्ता कर्मचारीले महिनामा कति कमाउँछन्?
ती दलालहरूले झुक्क्याएकै भरमा एक घण्टामा तोभन्दा दोब्बर कमाउँछन्। खेती गर्ने कृषक र मजदुरको हालत कसरी उठ्छ माथि? अपराधी कमाई गर्नेलाई त हलाउने कसको छ ठुलो छाती? यो गर्छु र तो गर्छु भन्ने नेता धेरै छन्, भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने खै कति छन्। समाजलाई विकृतिबाट नजोगाई देश बन्दै बन्दैन। लुटेर खानेलाई नरोके किसानले खेत खन्दै खन्दैन। कृषिको विकास नगरे व्यापार र उद्योगको नामै आउँदैन। नेपालमा अरू त के कुरा सियो समेत पाउँदैन। कच्चा पदार्थको जननी कृषि नै हो, किन नबुझेको? कृषकको जीवन स्तर उठाउन सरकार किन नउठेको? सबैलाई तत्कालै चाहिएको छ पैसै पैसाको थैली। यसले गर्दा विकृतिमूलक लुटतन्त्रले पारेको छ खैली बैली। सरकारका मन्त्री तथा सचिवहरू हो, तिमीहरूको लागि त पुरै देश घर हो। ठुलो घर बनाए सानो घर आफै भरिहाल्छ। नाम कमाउने बेला यही हो, एक दिन अवश्य मरिहाल्छ। जनतामा आगो बल्छ, तिमी पैसा कमाउनतिर लागे, जनताले भोट दिँदैनन् अब सबैलाई चाखे।
कर्णालीको पानी लैजाऊ लगेकै छौ कोशी, रेल ल्याउन नसकेमा घस्छन् मलाई मौसी। बाहिर बाहिर विरोध गर्छु भित्र तिम्रै शरण, शरण गर्ने भक्तलाई गर्नुहुन्न मरण। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। हे नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। चेली बेटी दिएकै छु तिम्रा कोठीलाई, जे जे भन्छौ मानेकै छु धेरै चोटि आई। सीमाहरू मिचेकै छौ पिलर सारेकै छौ, बाटो विकास दिन्छु भन्दै ठिक्क पारेकै छौ। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। हे नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। नाकाबन्दी गर्दिनाले बोल्न सजिलो भो, त्यसकै फाइदा उठाएर चुनाव जितेकै हो। भत्ता खुवाउनै गाह्रो भएको छ रेल कसरी ल्याउनु, जे भने नि मानिहाल्छन् छिट्टै नेपाल आउनु। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। आइदेऊ मोदीजी, आइदेऊ मोदीजी, नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी। हे नेपालमा रेलगाडी ल्याइदेऊ मोदीजी।
बर्खामा बाढी पहिरोले त हिउँदमा शीत लहरले मान्छेको ज्यान गएको गइछ को मर्छ रहरले। तराईमा बाढी आयो पहाडमा गयो पहिरो, सबैका कान खुलेकै छन् तर सरकार किन छ बहिरो। विद्यार्थीले पढ्दै पढ्दैनन् पढुन् पनि कसरी, सिक्न नसकिए चटकनले दिमाग खलबलिन्छ बेसरी। शिक्षक आदर्श व्यक्ति हो कि शैली कमान्डर, डर त्रास देखाएर विद्यार्थी राख्छ आफ्नो अन्डर। शान्तिको जरो पलाउँदैन एक अर्काप्रतिको माया हराए, रिसको जरो फैलिँदै जान्छ गाली गरी पढाए। रिस रोपेर माया फलाउने मूर्ख कस्तो, विद्यार्थीको गाला चट्काएर आदर्शको पाठ सिकाउने शिक्षक जस्तो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, यथार्थ कुरा धनै ठुलो हो जति मन भनेर कराए पनि मान्छे, नत्र 5 वर्ष लभ गरे प्रेमिका लास्टाहरूसँग किन पहिलो जान्छे। कति गर्नु लन्थ्याङ बन्थ्याङ कुरा, कुरा जति गरे पनि यिनै हुन्। अन्त्यमा हातै जोडेर भन्छु, पोहोर पनि भने अहिले पनि भन्छु, देश बनाउने युवा शक्ति विदेशमा पसेपछि कहिले बन्छ देश, कहिले हुन्छ विकास। आऊ अब सबै मिली यो देशलाई दिउँ निकास।
देश बनाउने युवा शक्ति विदेशमा पसेपछि, बालबालिका र वृद्ध वृद्धा मात्रै देशमा बसेपछि,